यति बेला मसँग संवाद गर्नको लागि नेपाली सेनाका अवकाशप्राप्त जर्नल डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
सबैलाई नमस्कार, नेपाली सम्पूर्ण देशवासीलाई।
हजुर, यहाँ पनि अस्ति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जसरी राजसभाले हस्ताक्षर अभियान चलाइराखेको छ त्यो नाममा यहाँ पनि सहभागी हुनुभयो। रवि लामिछाने साँच्चीकै राजनीतिक प्रतिशोध भयो? तपाईँ पनि त्यो निष्कर्षमा पुग्नुभयो?
हो, कस्तो हो भन्नुहुन्छ भने
कसरी? हजुर
कानुनी प्रक्रिया, नियम कानुन, संविधान भनेको सबैलाई बराबर हुनुपर्छ।
हजुर
र जुन रवि लामिछाने एउटा ऊ पूर्व मन्त्री, उप प्रधानमन्त्री हो, कुनै पार्टीको अध्यक्ष हो र तीभन्दा जघन्य अपराधको चार्ज लागेका रविलाई पनि चार्ज लागेको छ होइन।
हो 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 हो
अब यो अदालतबाट प्रुभेन हुन बाँकी छ नि चिजहरू होइन, सबै यो एलिगेसन भन्छ ल अङ्ग्रेजीमा भन्दा कसैलाई धरोटीमा राख्न मिल्ने, कसैलाई तपाईँको यता झ्यानाकुटु पारेर हिँड्ने भन्दाखेरि यो त मैले मानवता विरुद्धको अपराध, क्राइम अगेन्स्ट ह्युम्यानिटी भनेको अन्तिम धाराले त्यसलाई कभर गर्छ।
सहकारी ठगी सम्बन्धी हो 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 ए हो
मैले त्यो अस्ति जानुभन्दा 2 महिना अगाडि मैले यो कुरा मेरो फेसबुकमा र मेरो ट्विटरमा लेखेँ।
हो
मलाई 12 घरे पत्रिकाले मलाई समातेर मलाई थर्कायो।
12 खरी ए 12 घरे ए 12 भाइ ए
12 घरे, 12 भाइ भाइ मध्येको। त्यसपछि म नथर्किसकेपछि बेलुका यिनीहरूले मलाई मेरो चरित्र हत्या गरेर राजनीतिक नेताको हत्या गर्दै पूर्व जर्नल प्रेमसिंह बस्नेत भएर मेरो यत्रो ठुलो आर्टिकल निस्किएको छ होइन।
हो हो हो
निकाल्नु ठिक छ, मैले खाएको बिख लाग्छ भन्दा अब तपाईँको प्रश्नमा म के आएँ भने रविप्रति जुन हिसाब किताबबाट उसलाई थुनेको थुनै गर्नको कारण प्रष्ट भन्नुपर्दा केपी शर्मा ओली आफू थुनिन्छु भन्ने डर, त्योभन्दा ठुलो चाहिँ यो अहिलेको परराष्ट्र मन्त्री देउबिनी यो थुनिन्छु भन्ने दुईटाको डर, यी दुईटा आनन्दले सोधिन्।
ए
रवि लामिछाने भोलि जेलबाट निस्केपछि यिनीहरूलाई स्लिपिङ ट्याब्लेट खानुपर्छ यो दुईटालाई भनेपछि त्यो देउबिनीलाई घुरीघुरी सुत्नको लागि म प्रश्नै भन्छु, मलाई लागु छैन।
हो ए त्यो अवस्था आउँछ? होइन, रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँले जुन गर्नुभयो नि हो टिकापुर जग्गा हिँड्ने प्रकरण उहाँ पनि हो
यहाँ सुन्नुहोस्, यो सुन्नुहोस्, यसको लागि जुन अहिले अवैधानिक तरिकाबाट तपाईँलाई एउटा नियम लाग्ने, उसलाई अर्को त्यो यो जुन अत्याचारको सीमा नागेको छ, यसमा म रवि लामिछानेलाई माया मैले गरेको छैन, म त्यसको उहाँको त्यो के राजनीतिक दल मैले माया गरेको छैन।
हो
तर तीभन्दा जघन्य अपराध लागिनेहरू, जसलाई तपाईँ एलिगेसन लाग्नेहरूलाई थोरै थोरै धरोटीमा छुट्या
होइन, माधव नेपालै कुरा गर्नुहोस्, राज्य विरुद्धको अपराध पतञ्जलि योगपीठ जग्गा हिँड्ने प्रकरणमा उहाँ विशेष अदालत मुद्दा पर्यो, विशेष अदालत उहाँलाई 35 लाख धरौटीमा छाट्यो।
हो निस्क्यो, छोडिदियो होइन।
त्यही रामबक्स प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहन बस्नेतलाई 25 लाख धरौटीमा छाड्यो।
अब
सहकारीको सञ्चालक सदस्य नै भएको मान्छे जस्तो माया राई नेपाली काङ्ग्रेस सामान्य सांसद उहाँलाई 10 लाख धरौटीमा छाड्यो अदालत हो अदालतले।
एकछिनमै छोडिदिएको छु उसलाई भन्दाखेरि अब यहाँनिर के हुन्छ भने नि, हो मैले त के भन्दा सुरुमा मैले रवि लामिछानेको विरोध गरेको थिएँ, ठुल्ठुला मिडियाहरूले बोलाएर यी 12 भाइमध्ये पनि कसैले बोलाएँ मैले होइन, कुनै कुरामा मैले अब यत्रो जनताको खायो भने ठिक छ नि त, रविले खाएको मासेको बिगारेको रहेछ भने त्यो पाटो कानुनले उसलाई तिराउनुपर्छ, भराउनुपर्छ, जेल हाल्नुपर्छ सबैलाई हो।
तर रवि लामिछाने 90 दिन जति हिरासतै बसे, त्यसपछि जेल हो। ए हो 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 हो
तर यहाँ नेपाली काङ्ग्रेसको यो सेरे देउबा र देउबिनी प्लस यो उयो केपी ओली, खड्गे ओली मात्रै हो है। नेपालको प्रधानमन्त्री यसमा म मुस्दिनँ,
ए पात्रलाई मुछ्नुहुन्छ तपाईँ, पदलाई चाहिँ मुछ्नुहुन्न, पात्रलाई मुछ्नुहुन्छ।
सम्मानित हुन्छ नेपालको प्रधानमन्त्री। त्यो पात्र खड्गे ओलीलाई चाहिँ जुन छ नि उहाँ अहिले खड्गे ओलीका चाहिँ मान्छेहरू एकपछि अर्कोले घुसका छ।
होइन, यो त मन्त्री
हेर्नुहोस् यहाँ यो प्रकरण नि होइन, हेर्नुहोस् भन्दाखेरि यो खड्गे पात्रले जुन चाहिँ यो व्यक्तिले जुन अहिले नेपालमा प्रधानमन्त्रीको पद तपाईँको यस्तो गनाउने नाक थुन पर्ने बनाइदियो, यो समाज यस्तो विखण्डित बनाइदियो।
घुसडिल प्रकरण नै अडियो बाहिरी हो त, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको। ए ए हो
सबभन्दा गल्ती यो खड्गे ओली, खड्गप्रसाद ओलीको महिलामाथिको मान, को महिला भन्नुहुन्छ भने उनकै पार्टीमाथिका महिला ए तथाना भन्ने।
ए
ल त्यो हेर्नुहोस् त विद्या भट्टराईजीलाई सबैभन्दा ठुलो नजिर के छ तपाईँलाई थाहा छ?
हो विद्या हो
सम्माननीय राष्ट्रपतिले शपथ ग्रहण गराउँदा ए त्यो भन्नु पर्दैन, त्यो खड्गे ओली को थियो, प्रधानमन्त्री खड्गे ओली थियो, तपाईँलाई थाहा छ?
हो हो
त्यो भन्नु पर्दैन के उसले शपथ गरिरहेको छ नि त, तपाईँलाई थाहा छ छैन?
हो हो
त्यो भन्न पाउँछ?
शपथ ग्रहण गर्दा पढ्दा पढ्दै त्यो भन्नु पर्दैन भन्नुभयो, त्यो पर्दैन भन्नुभयो उहाँले।
पर्दा ल अनि त्यो तागत उसको त्यो तागत हो।
त्यो कुन देशको चाहिँ संविधानको उसले चाहिँ तपाईँको शपथ खाइरहेको छ उसले?
हो, राष्ट्रपतिले भनेपछि त मान्नु पर्यो नि उहाँ।
त्यस्तो मान्छे किन प्रधानमन्त्री हुने? होइन, उसले महिला भएर हेपेको हो।
ए
त्यो ठाउँमा रामवर्ण यादव अथवा श्यामवर्ण यादव अथवा कुनै ए बहादुर विवाह यसका बाउको तागत थिएन, यिनका बाउको कुरा बुझ्नुहुन्छ। त्यति मात्रै होइन, हेर्नुहोस् त्यो बिन्द्या पाण्डे के के भनिलाई यसले पार्टीबाट लखटेको गाली गरी गरी।
उषा तिमसिनाले विद्या पाण्डेलाई।
हेर्नुहोस्, यो अहिले एमाले पार्टीलाई जुनले नेतृत्व गरेर देशको प्रधानमन्त्रीको पद दिएर भाङ्रा टोपीलाई गुहेलोको फुल्यो देशको बेइज्जत। हेर्नुहोस् है, देख्नु भएको छ होइन?
हो हो
स्पेन जाँदा त्यो ह्युमन ट्राफिकिङ आफैले गरिरहेको छ त।
हो, अनि 10 जना त नफर्केको भन्ने कुरा त आइरहेछ, 55 जनाको भिजै रद्द भयो भन्ने कुरा आइरहेछ।
ल ल ल हेर्नुहोस् न, यस्तो व्यक्ति, यस्तो लातको पसारो, लातको पसारो, लातको पसारो।
हो होइन, तर उहाँ भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको बुक पनि हेर्दिनँ भन्नुहुन्छ उहाँ फेरि।
अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यो यिनको षड्यन्त्र र देउबिनीको दुईजनाको षड्यन्त्रले सरकार बनेर रवि लामिछानेलाई जेलमा कुवाएर सक्यो भने आत्महत्या गराउने यिनीहरूको मनसाय हो।
ए यही देखियो घटनाक्रमले, यस्तै देखियो।
यही उसमा अब सुन्नु, यही हो। र यसको विरुद्धमा रवि तिमी नमर, तिमी दह्रो मनले बस। म खड्गप्रसाद ओलीलाई, शेरबहादुर देउवालाई, यो के अरे आर्जु राणालाई, पुष्पकमल दाहाललाई 50-50 वर्षको मैले उमेर थप्दिएँ भनेर त्यो बोलेको छु। किन थप्दिएँ भन्दा यिनीहरूलाई चाहिँ तिमी निस्केर भ्याएर यिनीहरूलाई फेरि कारवाही गरेर यसरी जेलमा हाल्नलाई फेरि मऱ्यो भने त पाइएन।
ए ए
अस्ति मैले यही बोलेर आएको छु यो कुरा, 50 50 50 वर्ष मैले थपिदिएको छु।
कारबाहीको लागि भने पनि आयु लम्ब्याउनु पर्यो।
अहिले बचाउनु पर्यो, बचाउनु पर्यो यिनीहरूलाई।
होइन, यिनीहरूलाई कारबाहीको लागि भने आयु लम्ब्याउनु पर्यो।
त्यही भएर दिएको भने आशीर्वाद, नत्र भने त यिनीहरूलाई जिउँदै तपाईँ के गर्नु पर्यो मान्छे होइन यिनीहरू हो भन्दा यो स्थितिमा आम दर्शकहरू, मैले के भने मैले कुनै पनि मेरो आम नागरिक, सिपाही, प्रहरी कसैको पनि माथि परेको अन्याय विरुद्ध म लडिरहेको छु।
होइन डाक्टर साहब, तपाईँ पनि जानुभयो, अहिले त वृद्ध वृद्धा पनि गइराख्नु भएको छ, पूर्व प्रधानमन्त्री गइराख्नु भएको छ, कलाकारको ठुलो समूह गइरहेको छ, किन यो आकर्षक भइरहेछ हस्ताक्षर अभियानमा?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यति मात्रै होइन, पैसा वारवार्ती दिँदा रहेछन् भने मैले त दिइनँ होइन।
ए पैसा पनि दिँदा रहेछन् होइन, हस्ताक्षर अभियानमा चन्दाको धन्दा गर्यो भनेर भन्न थालेको थियो कतिपयले।
ल कसैले एक होइन होइन होइन, कसैले माया छैन है।
ए
कसै अब मैले 2 दिन गएँ
क्युआर कोडै अगाडि छ हेर्नु।
होइन, मैले गएँ होइन, त्यो अमेरिकाबाट आउने, बेलायतबाट आउने, अनि गाउँबाट आउने वारवार आछन्, कसैले 500, कसैले 1000, कसैले 4000, कसैले 10,000, त कसैले पैसाले भनेको छैनन् है।
हो
मैले सुनिनँ, म करिब 1.5 घन्टा दिई बसेँ
हो होइन, बाहिरतिर पनि क्राउड फन्डिङ भन्छ नि, जनताबाटै पैसा उठाएर दलहरूलाई पारदर्शी बनाउने त्यो एउटा प्रचलन पनि छ।
हो। अब यो मैले देखेँ, मेरो उद्देश्य विशुद्ध रवि लामिछाने माथि गरेको यो प्रतिशोधको भावना र रवि लामिछानेमा डराएका यो दुईटा पात्रले उसलाई जेलभित्र कुहाउन लाग्दा नकुहाउ भनेर अब अहिले त संसार लागिसकेको छ।
हो हो
हेर्नुहोला भविष्यमा अबको चुनावमा अथवा त्योभन्दा अगाडि नै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने यिनीहरूकै कारणले हो।
84मा अब रबिको पाला आउन सक्छ, उस्तै परे
अब 84 नै तपाईँले कुर्नु पर्छ, 84 भन्दा अगाडि हुनसक्छ।
अझै अगाडि हुनसक्छ।
हेर्नुहोस्, तपाईँले यस्तो कुरा नहोस्। 2008 सालमा डाक्टर केआई सिंहले नेपाली काङ्ग्रेसकै कारणले, नेपाली काङ्ग्रेसको मातृका प्रसाद गभर्मेन्ट थियो, मातृका प्रसाद जो लाग्छ मलाई नै हो, के अरे मातृका प्रसाद कि ऊ थियो होइन नै, मोहन शमशेर राणा नै थियो जस्तो लाग्छ मलाई।
हो हो माथिको प्रसाद, टङ्क प्रसाद आचार्य।
मोहन शमशेर एक वर्ष त भयो नि त सुरुमै भन्दाखेरि उसलाई कहाँ थुनिया थियो तपाईँको भन्दा सिंहदरबारमा थुनिया थियो। यस्तै गरेर यो बीपी कोइराला, गणेश मान, यी के के मानहरूले मिलेर थुन्दाखेरि ती पालो बसेको फौज, त्यो चाहिँ नेपाली काङ्ग्रेसकै लडाकुहरू, ती मुक्ति सेनाले
ओहो ए हो, मुक्ति सेना थियो त्यति को नाममा थियो त्यो।
केआई सिंहलाई निकालेर ती सबैलाई काठमाडौँ घेरेर जेल फुटाएर काठमाडौँ कब्जा गरेर यी केआई के अरे यो मातृका, यो प्रधानमन्त्री, प्रधान सेनापति भागेर नारायणीमा राजा त्रिभुवन कहाँ गएर शरण लिएपछि 24 घन्टा केआई सिंहले काठमाडौँ कब्जा गरे।
ए
उनी भागेर चाइना गएको हुनाले यो प्रक्रिया सेलायो।
हो
म यस्ता काला दिनको म कल्पना गर्दिनँ। हेर्नुहोस्, भोलिको दिनमा यो केपी शर्मा ओली र देउबिनीको इच्छाले यस्तै हुँदै गयो भने भोलि जनताले काठमाडौँ अथवा कुनै ठाउँमा केआई सिंह पर्व दोहोऱ्याउन सक्नेछन्।
ए
यिनीहरूलाई चेतना भए, यिनीहरूलाई केआई सिंह पर्व दोहोऱ्याउन सक्नेछन्, चेतना भए।
उनीहरूको पनि त्यही हविगत हुन सक्छ।
ल, यति कुरा।
हजुर, अदालतबाट के छुट्न सक्ने सम्भावना कतिको हुन्छ रवि लामिछाने?
अब अदालतमा कुन दलबाट गएको छ त्यो पहिला पत्ता लगाउनुहोस्।
होइन, संवैधानिक परिषद प्रधानमन्त्रीले नियुक्त गर्ने अवस्था छ, यस्तै यो प्रणाली नै त्यस्तै छ त।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न। अब मैले अब यहाँनिर धेरै बोल्दाखेरि एउटा कुनैले मुद्दा हालिदिन्छ, त्यो के अरे वकिल फकिल के के भन्ने हुन्छन् होइन भन्दाखेरि अब तपाईँले त्यो मुद्दा अहिले देख्नुभयो नि त, अस्ति केपी शर्माको त्यो के अरे केपी शर्मा ओलीले गरेको त्यो अध्यादेशबाट ल्याएको नियुक्तिलाई 4 वर्षमा मुद्दा नै हेरेर गर्दाखेरि पनि त उनकै पार्टीको एउटा न्यायाधीशनीले ओलीलाई नि समर्थन गरेर ठोकिदिन् त, प्रधान न्यायाधीशलाई हराइदिन्, प्रधान न्यायाधीशलाई हराइदिन्, कुरा बुझ्नुहुन्छ, प्रधान न्यायाधीशलाई हराइदिन् भन्नुहोस् न भने के अलग हराइदिन्, हराइदिन् किनभने तिनको पछाडि अब छ शक्ति भन्दा अब तपाईँले न्यायालयबाट हेर्नुहोस्, हिजो म एउटा कार्यक्रममा गएको थिएँ, यही वकिल थिए, पत्रकारहरू थिए, के अरे यो अनि के भने अब त यिनीहरूलाई अन्यायाधीश रे उहाँहरूले भन्ने नाम अन्यायाधीश रे, अब न्यायाधीश होइन अन्यायाधीश रे, अब उहाँले अन्यायाधीश रे, अब हो व्यवहारले वकिलहरूले भन्नुभएको छ है त्यहाँ अन्यायाधीशहरूले, हेर्नुहोस् त अब हो।
हो, गाह्रो छ। हो, सदर गरिदियो, त्यो नियुक्ति पदरको माग थियो। हो, प्रधान न्यायाधीश अल्पमतमा पर्नुभयो। ए हराए, प्रधान न्यायाधीश हराइदिनु भयो। हो हो हो, ए ए नामै फेर्नुपर्ने अवस्था आयो व्यवहारले गर्दाखेरि।
अब तपाईँले मित्र यो आशा अब थोरै गर्नुहोला, अब न्यायालयबाट वकिल कस्ता भयो भने अब यी बिचौलिया कुरा बुझ्नुहुन्छ भन्दा सबैभन्दा गल्ती नेपालले राजनीति पार्टीले यो वकिलबाट जुन न्यायाधीश लाने प्रक्रिया गर्यो, यो नेपालमा सबभन्दा खतरा र सबभन्दा गल्ती भयो।
ए ए
वकिलको पेसा बिचौलिया पेसा हो, मान्छे मारेर देखेर पनि होइन भनेर लड्नु पर्यो उसले बाध्य भएर।
हो,
न्यायाधीशको पेसा भने धर्म काँटामा तपाईँको शपथ खाएर गर्ने पेसा हो नि त यो। त्यो बिचौलियालाई पार्टीको तपाईँको चाहिँ त्यो उलाकोलाई लिएर आएर न्यायाधीश बनाएर त्यो बिचौलिया कहिले तपाईँको अब गधालाई धोएर गाई हुन्छ कहिले हो। यहाँनिर अब अहिले केपी के अरे यो केपी ओलीका माया गर्ने अब कतिवटा प्रधान न्यायाधीश उसको लाइनमा आइसक्यो अरे, कति 32 वर्ष कि कति वर्षलाई एमालेको प्रधान न्यायाधीशको अब लाइन छ अरे। त्यसपछि काङ्ग्रेसका भन्नुहोस् त अब भन्दा अब तपाईँले यो आशा नगर्नु होला, तपाईँलाई मुद्दा लाग्यो भने तपाईँलाई मलाई मुद्दा लाग्यो भने मलाई त्यो मारोग लागे जस्तो कहिले बेसी हुँदैन, यस्तो भइसक्यो देश र न्याय मऱ्यो। अब यसमा रविले अब रविलाई कसैले कुनै न्यायाधीश दुई चारजना बाँकी बसिरहेछन् भने न्याय पाउनु होला, अति भयो भने क्यासिङ पर्व दोहोरिन्छ।
यो त के व्यवस्थाकै कमजोरी हो यो? ए
ल यो चाहिँ अब के भइसक्यो भने जनता उर्लेर
हो,
यसकै कारणले सत्ता जानेछ, यसकै कारणले यिनीहरूको तपाईँको तेजोवध हुनेछ, यिनीहरूको चाहिँ भविष्य अन्धकार हुनेछ। हेर्नु होला है, मैले 8 सालको के
डाक्टर साहब, यो व्यवस्थाकै दोष हो, कमजोरी, प्रणालीकै कमजोरी हो त।
पक्का पक्का पक्का
अनि व्यवस्था विरोधी शक्तिहरू पनि अब राष्ट्रता ल्याउँछु भन्ने शक्तिहरू पनि आफै विवादित हुन थाले त। हेर्नुहोस् त, आज अब स्वागत नेपाल जो जस्तो राष्ट्रसंस्था पुनर्स्थापनालाई गठित संयुक्त जनार्दन समितिको प्रवक्ता हुनुहुन्थ्यो, उहाँले अब यसको संयोजकमा नवराज सुवेदी अब हुनुहुन्न भने जस्तो आशयको विज्ञप्ति जारी गर्नुभयो। अस्ति मात्रै राप्रपाले फेरि अब उहाँ फेरि कहाँ पुग्नुभयो? निर्वाचन आयोगमा। मलाई त अनुसन्धान समितिको अध्यक्षबाट राजेन्द्र लिङ्गदेनले थाहै नदिई हटाएछन् भनेर न्याय माग्न निर्वाचन आयोग पुग्नुभयो। 2 दिन पछाडि यता घर न घाटको हुने अवस्था आयो। नवराज सुवेदी आन्दोलनको संयोजक नै अन्याय भयो जस्तो भयो। कसरी हेर्नुभयो यो घटनालाई?
होइन, सुन्नुहोस् न, मैले तपाईँलाई अगाडि नै मैले भन्नु भुलेछु, यो राजसंस्थावादीहरूको प्रश्न नसोधिनु होला भएर सो है मनमा लिँदै थिएँ, मैले अब भन्नु भुलेँ।
ए ए ए
अब यसमा म पेन्सन पकाउन लागिसकेँ, राज संस्था र प्रजातन्त्र भएर हिँड्दा हिँड्दा यी 5-6वटा 3-4वटा टाउकाहरू भनेका कमल थापाको टाउको, एउटा केशर विष्ट भन्नेको टाउको, लिङ्गदेन भन्नेको टाउको, यी सबै अरू भारेभुरेको टाउको हेरेर हात मिलाएर यी सबैको मैले देखिसकेँ।
ए हो हो ए ए नाडी थामिसक्नुभयो तपाईँले
यिनीहरू राजा र धर्म ल्याउनलाई आएका कोही पनि होइनन्।
होइन? त्यो भन्छ के को लागि रहेछ यिनीहरू?
के को लागि आएको सुन्नुहोस्, के को लागि 5वटा 6वटा 12वटासम्म सिट ल्याउने राजा र धर्मको नाममा, प्राय उप प्रधानमन्त्री नभए चाहिँ केही मन्त्री खाने, पैसा कमाउने, त्यति हो।
ए ए ए ए यति मात्रै हो लक्ष्य?
राजा र होइन, यिनीहरूको उद्देश्य हेर्नुहोस्, राज संस्था कहिले फर्काउने होइन, हिन्दू धर्म ल्याउने पनि होइन है, झुक्क झुक्क होइन, त्यसमा त हाल्छ नि त भोट, कुरा हुँदैन, भोट हाल्छ नि त धर्म भन्दापछि यो झुक्याएर के त भने 12 15 होइन 10वटासम्म सिट ल्यायो भने अनि त्यो जति सानो पार्टी हो उति त्यो चुकुल हुँदो रहेछ क्या ठुलो पार्टीको।
ए तर एजेन्डा चाहिँ भजाउने फेरि। ए ए हो हो,
अनि उप प्रधानमन्त्री माग्यो, त्यो माग्यो, ऊ माग्यो हो।
बार्गेनिङ गर्ने है।
अनि चुनाव लड्ने बेला चाहिँ केपीसँग चाहिँ खुट्टा ढोकेर चुनाव लड्ने जितेर आउँछ होइन।
होइन, कमल थापाले त सूर्यको झन्डा सूर्य नै चुनाव चिन्ह लिएर लड्नुभयो।
सुन्नुहोस् न, सुन्नुहोस् न, चुनाव लड्ने बेला एमालेको ऊ खाने, लिदी र लादी खाने, अब अहिले राजा ल्याउँछु भएर तपाईँको चाहिँ यहाँ चाहिँ गफ दिने होइन।
ए कसले पत्याउने होइन?
मैले त बोलेको छु त, मसँग यी बोल्दैनन्, यी अपराधीहरू बोल्दैनन्, त्यो हाम्रो होइन।
ए तपाईँसँग सम्बन्धै टुटिसक्यो उनीहरूको?
म त यिनीहरूलाई त यिनीहरू त लादीहरू, यिनीहरू कस्ता एमालेका लादी खानेहरू राजावादी भएर एउटा कुरा है, एउटा कुरा मैले हिजो अस्ति सुने, यो प्रश्न नवराज सुवेदीजीलाई, मेरो त्यति भेटघाट छैन।
ए होइन, नवराज सुवेदी एउटा वयोवृद्ध मान्छे हेर्नुहोस् त, पूर्व पञ्च राष्ट्र पञ्चायतको
होइन, सुन्नुहोस्, एउटा प्रश्न छ, एउटा प्रश्न तपाईँले मको सोधिदिनु होला। मैले उहाँको बुहारीको नाम भुलेँ, मैले स्वर्गीय भइसक्नु भएको रहेछ।
हो।
केपीले समानुपातिकमा ल्याएर सभासद बनाइदिएर एमालेलाई चाकडी गरेर उहाँले सभासद खानु भएको रहेछ, बुहारीलाई बनाउनु भएको रहेछ केही वर्ष अगाडि।
ए अनि हो,
केपी ओलीलाई चाकडी गरेर नवराजीले भन्ने मलाई चाहिँ उहाँको स्वर्गीय बुहारीको नाम पनि दिनुभएछ, पोहोर साल स्वर्गीय हुनुभयो।
त्यसो त राजा ज्ञानेन्द्रको विषयमा पनि इतिहासको एक कालखण्ड भन्नेमा उहाँले रोलेक्स घडी प्रकरण लिएर बदनाम गर्नु।
सुन्नुहोस्, अब सुन्नुहोस् न, अब यो एमाले सुन्नुहोस् है, अब तीन चारवटा एमाले मिलेर तीन चारवटा एमालेका टाउका आएर अहिले राजा ल्याउँछु भनिरहेछन् होइन।
ए तिन चारवटा एमालेको टाउको हो त्यो।
अनि कोही जेलमा बसिरहेछन्, कोही तपाईँका संयोजक भएका छन्, कोही होइन, तपाईँले देख्नु भएको छ होइन।
ए हो, दुई दुईवटा टुक्रा विभाजित भएर
भन्दाखेरि भन्दा अब यो हुनु नै थियो। अब मलाई त महाराज धीराज ज्ञानेन्द्रप्रति मलाई असाध्यै माया लाग्छ
होइन। डाक्टर म नवराज सुवेदी अलिकति केन्द्रित हुँ, जस्तो नवराज सुवेदी अलिकति मात्रै, जस्तो संयोजक भनेर उहाँ जसरी भइसक्दाखेरि मैले पार्टी छाडेँ, म अब राप्रपामा सक्रिय हुँदिनँ भनेको मान्छे फेरि आइतबार चाहिँ टुप्लुक्क मलाई त अन्याय भयो, राजेन्द्रले थाहै नदिकन समितिको अनुशासन समितिको अध्यक्ष हटायो भन्दै किन जानु पर्यो उहाँ?
होइन। अब अरू नसोध्नु होला, यी सबै मलाई यो कुरो नसोध्नु होला। जो व्यक्ति एमालेसँग हात थापेर बुहारीलाई सांसद बनाएर, जो व्यक्तिले राजालाई गाली गरेर किताब लेखिसकेका छन् होइन, कि त सार्वजनिक माफी माग्नु पर्यो।
ए अनि
अर्का पुजारी हुनुहुन्छ फेरि, ए खोइ नाम नलिनुहोस्, एमालेको यत्र तकमा एमालेको उपकुलपति, एमाले के अरे अब तपाईँको चाहिँ केपी ओली त महेन्द्र भनेर महेन्द्रका नि बाजे राष्ट्रभक्त रहेछन् बोले होइन नि त तिनीहरूले, होइन र?
ए डाक्टर जगमान गुरुङ हिजो कुनै बेला
त्यो एमाले त्यहाँ त्यो केपीको तकमा त भोलि पर्सि लन्थन हिँड्छ नि त। यी एमाले नै एमाले घेरेर त्योभन्दा त बरु कुनै साँच्चै खाँटी एमालेका गएर राजाको कुरा गरे हुन्छ।
ए
यी चाहिँ तपाईँका न गाईका अनुहार न गुरुको अनुहारका।
होइन, दुर्गा प्रसाद चाहिँ कस्ता मान्छे हो त तपाईँ नजानु? उहाँ त अब पूर्वतिर जेल चलान भइसक्नुभयो चैत 15को त्यो सुनकुने घटनाले गर्दाखेरि।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, उहाँको माओवादी पृष्ठभूमि एमालेको पृष्ठभूमि भएको व्यक्ति हो, तर यतिखेर उहाँले दुई तिनवटा कुराहरू, एउटा यो ब्याजी ठगी ब्याज छ नि, यो तराईका मिटर ब्याजीहरूको कुरा, यो चौधरी छैन, यो चाउचाउ चौधरी,
हो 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 विनोद चौधरी
यसले बाँसबारीको 10 बिघा हेर्नुहोस् न, ऊ त्यहाँ 10 रोपनी, यहाँ तलको के हस्पिटल त्यसको यहाँ माइती उयो प्रस्तुति गृह त्यहाँ 9 रोपनी, यस्ता त कति खाइरहेको छ त्यसैमा। यस्ता चौधरीहरू यी माडे कान्तिपुरे माडे लगायतका सबै यो चाहिँ तपाईँका दुई नम्बरी कामहरू, माडेले देश खाने कुराहरू उहाँले छर्लङ्गै नम्बर 1।
त्यसै नेपालको नम्बर 1 अरबपति व्यापारी भएको हो हो
नम्बर 2 तराईका मिटरबाजीको कुराहरू, नम्बर 3 ब्याङ्कर्सहरूको कुराहरू, केपी ओलीको त धज्जा उडाइदिएको।
होइन, प्रधान कम्बोडियाको हो हो
त्यो कम्बोडियाको केसमा केपी ओलीको तपाईँका पिताको धर्म जिउँदै हुनुहुन्छ, उहाँको पिताले भन्नुपर्छ छोरा, ए छोरा तेरो तागत छ भने स्विजरल्यान्डमा पनि इन्डियन टेलिभिजनले भनिसकेको छ सम्पत्ति छ भनेर कम्बोडियाको छानबिन समिति गठन गर्नु पर्ने कसको भन्दा त्यो विष्णु पौडेललाई राख्ने फेरि उसले अध्यक्ष फेरि त्यस्तो गर्छ नि भन्दा पूर्व तपाईँको न्याजी राखेर गर भन्न सक्नु पऱ्यो नि।
ए
अनि त्यो प्रसाईजीलाई जेलमा थुनेर मुख बन्द राखेर उहाँ अहिले उहाँ हेर्नुहोस् न फुत्त फुत्त निस्केका यिनका मन्त्रीहरू सबै केपी ओलीको आदेश खाएका घुसहरू यो अहिलेका मन्त्री।
हेर्नु त, करोडौँ लाखौँ।
त्यो त गोकुलो बास्कोटाले एक्लै उसले मात्रै माया होला त विश्वास गर्नुहुन्छ? यो सबै यो त अहिले 1-1.5 महिना अगाडि केपी ओली थाहा रहेछ नि त्यो कुरा।
ए सबैले हिसाब किताब लाउँछन् यिनीहरूले, बागमण्डा गर्छन्।
यहाँ सुन्नुहोस् है, यो सबै माथि बुझाउनुपर्छ। अब मैले हामी के कुरा गर्दैछौँ भन्दाखेरि प्रसाईजी एउटा दमदार मान्छे हो, युनिफर्म नलाएको जर्नेल हो। मैले 2-3 महिनाको 4 महिनाको मात्रै म उहाँको पेन पिक्चर भन्छ, चरित्र मैले लेख्नुपर्छ।
होइन, उहाँको चाहिँ जस्तो डाक्टर साहब ल
सुन्नुहोस्, यो सुन्नुहोस् है, उहाँको आँट, उहाँसँगको पछाडि भएका युवाहरू, युवा उहाँको खर्च गराई उहाँको आँट चाहिँ एउटा प्रशंसनीय छ। उहाँको राजनीतिक नेक्सस त्यो अब ऋण तिर्नुपर्ने नेक्सस मलाई छैन। ऊ जेल परेपछि यिनीहरूका खुट्टा भाँचे के अरे यो यी अहिले यो भारे भुरे छ नि 3-4वटा टाउको मैले भने एकतिर दुर्गाप्रसाद एकतिर राख्ने, दुर्गाप्रसाद गरौँ हुन्छन्, उसको त्यति भर्छ उसलाई एउटा
ए पल्ला भारी पर्छ होइन, तर उहाँको भाषा शैलीले अलि अराजक भन्छ।
होइन। अब यो त यस्तै हो। यहाँ सुन्नुहोस् न, यहाँ कसलाई मलाई सबैले यस्तै भन्छन् होइन। म विद्यादेवीजीलाई म सम्माननीय अहिले पनि भन्छु, त्यो पुन हुनुहुन्छ नि, त्यो के अरे वैज्ञानिक पुन, उहाँलाई म सम्मानीय भन्छु, झमक कुमारजीलाई सम्मानीय भन्न म तयार छु।
हो महावीर पुन होइन, विद्यादेवी भण्डारी त एमाले कार्यकर्ता बनिसक्नुभयो अहिले।
अब केपी जस्तो यत्रो देशमा र यो तपाईँको यो सेरे देउबा जस्तो देशमा र प्रचण्ड जस्तो 17,000 मार देशमा र बाबुराम भट्टराईले पातकहरू थुन्नुपर्छ, यो बालुवाटारको जग्गा मारा, यो महाकुने माधव नेपाल यसलाई त अझै होइन आजीवन कारावास, यो मारा, यस्ता मारालाई यति मात्रै होइन है, यी माराहरूमा हाम्रा मुख्य सचिव, सचिव, सहसचिव, पुलिस, सेना सबै यी माराहरू छन्, यी सबैलाई पाता बनाउनुपर्छ है।
होइन, कुलिङ पिरियड हेर्नुहोस् न, अब राख्ने भनेको त पछि त छैन, बाहेक भनेर हटाइदियो।
अब हेर्नुहोस् है, अब सुन्नुहोस् है त, भन्दाखेरि यो चिजहरूमा प्रसाईजी एउटा लडाकु हो, युनिफर्म नलाएको जर्नल सरको एउटा आँटिलो मान्छे हो। ल मैले भने तपाईँ एक वर्ष
बरु अरू अरू टाउके तपाईँले भन्नुभयो जसको नामले उहाँबाट सम्भव छैन, तर दुर्गा प्रसाईले चाहिँ बरु गर्न सक्छन् केही न केही।
उसले सक्छ, उसँग युवा छ क्या, यी दाँत नभएको अब हामी जस्ता चाहिँ तपाईँको अब उमेर लगाइसकेका बुढै बुढाको चाहिँ चाङ लाएर के काम भने, दुर्गा प्रसाईसँग के छ, पैसा छ, आँट छ, उसँग युवा छ।
ए हजुर, हो
हो यो देखेर नै यो उसले थुनेर राखेको हो, यो उसले चाहिँ।
होइन, अब के हुन्छ त? राष्ट्र संस्थाको आन्दोलनै तितर बितर होला जस्तो भइसक्यो तपाईँले देख्दा।
अब मैले सुन्नुहोस्, मैले यस्तो यो मलाई अब दुर्गा प्रसाई निस्किएर उनले सम्झ्यो भने केही होला, नत्र यी सबै यी एमालेका लादी र लिदी खानेहरूको कुरा नगर्नुहोस्।
अब कसरी यो फेरि जागरण आउँछ त? ए ए नत्र अरूबाट सम्भव छैन। राजाले अस्ति जन्मदिनको अवसरमा सम्पूर्ण नेपालीको भावनामा चाहिँ नेपाल रहनुपर्छ भन्ने कुरा गर्नु कसरी हेर्नु?
मलाई एक मिनट राजाको बारेमा बोल्न दिनुहोस्। राजा सोझा छन्, यिनी बिलख बन्धनमा छन्। पहिलाको 3 वर्षको राजा भएको कुरा छोडिदिनुहोस्, त्यो केटाकेटी के भयो के भयो, पछिको राजा पनि उनी नहुन खोजेका हुन् होइन। अब त्यसपछि उनी भए, उनलाई यो पनि अब ताली आयो भन्दा उनको ब्रडअप भनेको तपाईँको केटाकेटीदेखिको ब्रडअप राजा नहुनलाई विकास भएको हो। फ्याट्ट राजा भए, भएभरका आफन्त सबै मारिए, कोही पनि छैनन्। उहाँले विकास के अरे विश्वास गरेको यो शरदचन्द्र शाह एक दुईजना र नेपाली सेना बाहेक अरू कोही रहेनन्। तर खेलाउँदै खेलाउँदै लाँदाखेरि सेनाले पनि अन्तमा गएर उहाँमाथि एउटा घातै भयो। अब सकिँदैन सरकार, अब ऊ गर्नुपर्छ भनिसकेपछि राजाले जनताको नासो जनतालाई भन्ने ठाउँ पुर्याइदिएर त्योभन्दा अगाडि उहाँको आसपासमा जो थिए यी मरेर गए। यो के यो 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 शाहको नामले मैले यिनीहरू 46 सालमा काङ्ग्रेस र यी मिलेर यिनीहरूका घर डढाएका थिए उतिखेर। 46 सालको प्रतिशोधको राजनीति 63 सालमा के अरे राजा ज्ञानेन्द्र राजा भएको पछि सालमा यिनीहरूले राजालाई उक्साएर जुन प्रतिशोधको राजनीति गराउन लगाए राजालाई, कुरा बुझ्नु न, प्रधानमन्त्री बनाए। यो प्रधानमन्त्री बनाउने सेना नै हो, राजाले 3 फेरसम्म बन्दिनँ भनेको छ भन्दा यो सबै मैले उनका आफन्त सबै मरे, मारिए। यिनले विश्वास गर्न गरे पनि 90% चाहिँ सेनालाई गरे, अरू आफन्तलाई गरे। यिनलाई प्रधानमन्त्री बनायो सेनाले। अब यो पनि ठिक छ सरकार, ऊ पनि ठिक छ, हुँदा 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 अब माओवादीसँग यिनीहरूले साथ गर्ने कि छोड्ने पनि निर्णय गर्न सकेन दरबारले भन्दा आफ्टर अल अन्तमा गएर यी सोझा राजालाई प्रयोग गरेर राज संस्था पनि फ्याल्दे, अन्तमा गएर जनताको नासो जनतालाई भएर हात खडा बनाएपछि अहिले यी राजा धेरै गरौँ भएको श्री सम्पत्ति खोज्देला थुन्देला। यी मकरानीहरू त सबै कोही 14 वर्ष मान्छे मारेर जेल प्रमाणपत्र त्यही हो नि त यिनीहरूको राज्य चलाउने। मान्छे ज्यान मारेर 14 वर्ष बसेर ज्यान मारेको प्रमाणपत्र राजनीति गरे त हो नि। अर्को 17,000को देखेको हो, अब प्रमाणित हुन बाँकी छ प्रमाणपत्र होइन। कोही मान्छे पोलेका, कोही मान्छे कोही चोर, कोही डाका।
होइन, मान्छे पोलेको मान्छेलाई सफाइ दियो, 24 घन्टा इँटा भट्टामा पोलेको भने उच्च अदालत सफाइ दियो।
अब सुन्नुहोस् है, अब यस्ता सुन्नु, यस्ता मान्छे सुन्नुहोस्, यस्ता मान्छेहरूको सरकारले राजाले अलिक टडमड गरे भने पनि जे पनि हुनसक्छ यहाँ होइन। अनि यो स्थितिमा राजाले कमल थापालाई अनुहार हेरे, उसले पनि केही ल्यायो केही बजार हिँड्यो, राजासँग होइन कि 25 सिट ल्याएर त बजार हिँड्यो नि त उसले त, उत्कृष्ट संविधान भने होइन त।
हो हो
अब हाम्रो विष्टजी हुनुहुन्छ, उहाँ माओवादीको विरोध गर्यो, यो गर्यो त्यो गर्यो, अब के गर्नु भएको छ? उहाँ पनि उहाँको मुखियारी बक्सित, उहाँको घरमा लन्च पनि खा भने सुने, उहाँले पनि त्यही हो। अब यो लिङ्गदेनलाई राजा महाराजले चाहिँ जिताएको रे चुनाव पनि भने सुने राप्रपामा।
हो हो हो।
अब यस्ता मान्छे जिताइदिए कि तपाईँको एउटा र आधी खुट्टो एमालेमा, एउटा खुट्टो आधी चाहिँ राप्रपामा टेक्ने मान्छेलाई अहिले अध्यक्ष बनाइदिएछन्।
ए
यो राप्रपा फुट्नेवाला छ, फुट्ने मलाई लाग्छ निकट भविष्यमा। ओलीको स्ट्राटेजीमा यो लिङ्गदेन लगायतका केही व्यक्तिहरू चलिरहेछन्।
कमेडीमा त त्यहाँ लेनदेन भनेर उडाए अस्ति।
सुन्नु न, राजाको तपाईँको स्ट्राटेजीमा, महाराजको स्ट्राटेजीमा लिङ्गदेन हिँडेका छैनन्।
यिनीले चाहिँ एमालेको केपी ओलीको भित्रभित्र साँठगाँठमा यिनी हिँड्ने पक्कै हो होइन। अब यिनीहरू मसँग रिसाएर खुसाएर मलाई के हुने हो र तातो किनभने मैले राज संस्था र तपाईँको हिन्दू धर्म फुलेको के अरे फरक प्रजातन्त्र भएर त मैले 8-10 वर्ष भयो नि त जुत्ता फटाएको त होइन। यिनीहरूले कति फटाइ गर्नु त मलाई थाहा छ त भन्दा अल्टिमेटली आम नेपाली जनताहरू यिनीहरू 5, 6, 7, 15वटा सिटसम्म सांसद जित्नको लागि राजाको नाम र हिन्दू धर्मको नाम बेचेर यिनीहरू यति हो पैसा कमाउने यिनीहरूको यो व्यापार हो, न धर्म ल्याउँछन् न राजा ल्याउँछन्। त्यो भएको हुनाले अब राजा चाहिँ अहिले विलख बन्धनमा हेर्नुहोस्, मैले अस्ति राजा सरकारलाई मैले जन्मोत्सवमा गएँ, फुल टक्राएँ, सरकारले प्रेम के छ तिम्रो खबर यताउति सबै हुकुम भयो, मैले हेरिरहेको छु हुकुम भयो, मेरो हात पक्रिबक्स्यो होइन, मैले भेट्दाखेरि पनि मलाई माया गरिबक्सन्छ, तर मेरो व्यक्तिगत मायाले मैले केही पनि हुँदैन, कुरा बुझ्नुहुन्छ।
अब फेरि हो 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 हो।
तर मैले कति भयो तपाईँको भन्दा मेरा पाडेको ढाल बस्नेतका तरवार भनेर पृथ्वीनारायण शाहले कालु पाँडेको छोरी मेरो हाँगो केहरसिंह बस्नेतलाई बिहा गरिदिएर त्यसको सन्तान हुन् त म। यी तपाईँका एक दलीय एक जातिहरूलाई म तपाईँ मान्ने, देशकानी देशमाराहरूलाई 17,000 मार्ने र तपाईँको जिउँदै मान्छे चाहिँ मारेर जेलमा बसेर आउनु मैले अब यहाँ चाहिँ उ गर्ने हो। राज संस्था एउटा संवैधानिकको लागि मैले बोलेर हिँडेँ, मागेर हिँडेँ व्यक्तिगत रूपमा।
अब के राजाले आन्दोलनको नेतृत्व गर्नुपर्छ? अब कसरी हुन्छ त यो?
अब सम्भव छैन, सम्भव छैन।
तपाईँले देख्दा कसरी हुन्छ?
सेना
ए सेना अगाडि बढ्छ?
सुन्नुहोस् न, अगाडि गर्नुपर्छ होइन।
देशको आवश्यकता पऱ्यो भने सेना अगाडि बढ्छ?
म भूपू हुँ, अवकाश प्राप्त हुँ, मैले सेनाको लागि बोल्न सक्दिनँ होइन। अब उहाँहरू देशभक्त हुनुहुन्छ कि जागिरे मात्रै हुनुहुन्छ, दुईटा कुरा।
होइन, सेना चाहिँ जनताको हो कि सरकारको हो? खास देशको
सेना देशको हो सधैँभरि, सरकारको हुँदैन। त्यो भएर राष्ट्रपतिले फुली लगाइदिने कारण सरकार प्रमुख चाहे राजा होस् चाहे राष्ट्र तपाईँको राष्ट्रपति होस्, सेनाको सर्वोच्च कमान्डर इन चिफ हुने कारण चाहिँ के भन्दा जहिले पनि सेना सरकारभन्दा माथि। नियम कानुनले सरकारको कुरो मान्नु पर्यो, तर उद्देश्यको राष्ट्रको हो।
हो।
त्यो भएको हुनाले सर्वोच्च कमान्डर चाहिँ को हुन्छ त? राष्ट्र प्रमुख हुन्छ, सरकार प्रमुख हुँदैन।
है, दलहरूले के चाहिँ बाँकी राखेर हस्तक्षेप गर्न भनिराख्दा नेपाली सेना मात्रै अक्षुण्ण संस्था भनेर मानिन्छ, तर यो नेपाली सेनालाई पनि विवादमा ल्याउने र अलिक किचलो गर्दै जाने भने त
कसले विवाद ल्याउने, कसले विवाद ल्याउने? अब कानमा चुप तपाईँसँग इख र बिख हुनु पर्यो।
त्यो भयो भने के हुन्छ? अब
तपाईँ देशभक्तिको सँग खानुहुन्छ कि तपाईँ जागिर खाएर फुटोमा झुन्डाउने हो? दुईवटा कुरा छन्।
छुन सक्दैन नेपाली सेनालाई त्यसो भए कसरी?
अब सुन्नुहोस् न, उहाँले के गर्नुहुन्छ गर्नुहुन्न मैले भन्ने कुरा यी चाहिँ केटाकेटी कुरा हुनेछन्। बालुवालाई एकजना चिफको इच्छामा चल्ने कुरा हो होइन।
हो हो।
उहाँलाई देशको माया छ, एउटा इख छ। यो सेना खडा गरिदिएको यो राज संस्थाले हो, यो देश बढाएको बचाएको र तपाईँको चाहिँ गरेको राज संस्थाले हो। राज संस्था बिख त होइन नि। अहिले देशमा के भइरहेछ होइन? यो चिजले गर्दाखेरि अब यो सेनाले यो गर्छ त्यो गरोस् भनेर म भन्न सक्दिनँ। अब
तर सेनाले देशको आवश्यकता अनुसार कदम चाल्नु पर्यो।
होइन, अब मेरो कामना तपाईँको जे कामना छ मेरो कामना त्यही हो। हेर्नुहोस्, मैले यो गर म भन्दिनँ किन म थाकिसकेँ। अब आउने एकजना चिफ साहब कोही आएर अलिकति आशा छ मलाई त। योभन्दा अगाडि एकजना चिफ साहबले त मलाई पठाएर राजा कहाँ पठाएर, म नाम भन्दिनँ, राजालाई मैले कुरो जाहेर पनि गरेँ हौँ सरकार केही गरिबक्सोस् भन्दाखेरि अब महाराज पनि अलिकति धेरै लिबरल होइसिन्छ जस्तो पनि लाग्छ मलाई होइन।
ए हो,
अब सेना र एउटा राजनीतिक दल नेपाली काङ्ग्रेसले नै हो है ल्यायो भने। अब अहिले राजावादीहरू विद्यादेवी भण्डारीप्रति निकै अब उ गरेर देख्छु होइन।
आशा गरेर देख्छु है।
विद्यादेवी भण्डारीको राजनीतिक यात्रामा मेरो शुभकामना छ। व्यक्तिगत रूपबाट उहाँले म राम्रो चिन्छु। उहाँ राष्ट्रपति हुँदा पटक पटक व्यक्तिगत रूपमा उहाँले मलाई धेरै बोलाउनुहुन्छ, तेरो आत्मा बोल्छ, त झुट बोल्दैनस् भन्नुहुन्थ्यो मलाई उहाँले होइन।
ए
सत्य बोल्थेँ म भन्दाखेरि शुभकामना छ हो, तर उहाँले कहिले पनि कम्युनिस्टको तपाईँको हो जब जब भनेको चाहिँ मदन भण्डारीले राजा बोकेकै हो, जब जब भनेको राज संस्था सहितको प्रजातन्त्र है। अहिले पनि यो एमाले त्यही पढाउँछ भित्रभित्र, यो राजासहितको तपाईँको चाहिँ कन्स्टिट्युसन मोनार्की हो।
जनताको बहुदलीय जनवाद भन्दै प्रजातन्त्र। ए
अब विद्या भण्डारीजीले मदन भण्डारीजीको सपना साकार पार्नलाई बोक्नुभयो भने अर्कै कुरा हो, नत्र कम्युनिस्टहरूले यो देखाउनको लागि पनि राज संस्था बोक्दैन। यो बोक्ने भनेको यो अलक्षिण काङ्ग्रेसै हो। किन अलक्षिण भन्नुहुन्छ भने
भने काङ्ग्रेस नै अगाडि नबढेसम्म राष्ट्रसत्ता आउने सम्भावना छैन।
हुँदैन। यो काङ्ग्रेस तिनवटा छन् आम नेपालीले, एउटा बीपी काङ्ग्रेस, एउटा इन्डियन काङ्ग्रेस आइको काङ्ग्रेस, एउटा जुलिया चाङ ब्लकको काङ्ग्रेस।
ए ए
तपाईँलाई थाहा छ अहिले भएको चाहिँ जुलिया चाङ ब्लकले देउवालाई देउबिनी खोजेर बिहा गराइदिने अमेरिकन राजदूत जुलिया चाङब्लकले बिहा गराइदिएपछि नेपालमा जुलिया चाङब्लक काङ्ग्रेस चाहिँ यो देउबा काङ्ग्रेस।
हो, अमेरिकी कङ्ग्रेस। ए ए देउबा काङ्ग्रेस त्यो चाहिँ अहिले त्यही देउबा काङ्ग्रेसको हालिमुहाली भइरहेको छ।
त्यसपछि बीपी, सुन्नुहोस्, अहिले बीपी काङ्ग्रेस गइसके, मरे बीपी काङ्ग्रेस दुईजना, अनि काङ्ग्रेस आई काङ्ग्रेस छन् यहाँ हाम्रो राष्ट्रपतिदेखि हुनु है यो चाहिँ फेरि यी चाहिँ काङ्ग्रेस आई उताबाट लिने हाम्रो पूर्व राष्ट्रपति एउटा, यो अहिलेको राष्ट्रपति काङ्ग्रेस आई काङ्ग्रेस हुने यिनीहरू चाहिँ उताबाट छाया फाया मिलाएर आउने काङ्ग्रेस पनि चाहिँ यिनीहरूको अहिले शक्ति छैन बीजेपी भएको हुनाले यो तिनवटा काङ्ग्रेसमा अहिले यो चाङब्लक काङ्ग्रेसको हालिमुहाली छ र यसले चाहिँ यो चाहिँ के भयो काङ्ग्रेस भन्दा यो मरेको काङ्ग्रेस यो चाहिँ अहिले चाहिँ एमाले भइसक्यो, यसको केही पनि छैन।
ए
यसको कुरा भन्दा केपी ओलीको कहिले घोडा भएको छ यो चाङब्लक काङ्ग्रेस, कहिले प्रचण्डको घोडा भएको छ। एक नम्बर तपाईँको चुनावमा आएको दल त्यो देउबिनी एउटा बचाउनको लागि देउबाले सधैँभरि तपाईँको चाहिँ यो प्रचण्डको र उसको चाहिँ घोडा हुनु परे कारणै उसको श्रीमतीले गर्दा होला, उहाँलाई बचाउनु एकै ल, किनभने आफ्नो शक्तिमा हुँदा त मिलेन यो कुराहरू, कुरा बुझ्नुहुन्छ।
त्यही कारण हो, आफ्नै श्रीमतीलाई बचाउन मात्रै हो।
हेर्नुहोस् यस्तो नामर्द काङ्ग्रेस यो त अब देशबाट यो चाहिँ बडा
होइन, तर अहिले कारबाहीको डन्डा चलाइसक्यो।
कसले
अब संस्थापन विरोधी शक्तिहरूलाई भनेर जिल्ला सभापति प्रदेश महामन्त्रीहरूलाई झ्यापझ्याप निकाल्न थालिसक्यो।
छोडिदिनुहोस्, यी विद्रोहीहरूले यी डन्डा चलाउने मिलेर देउबिनीलाई र देउबालाई फेरि हालिदियो भनेदेखि यिनका फेरि उड्नुपर्छ नि। अस्ति नै रवि लामिछानेले समाउँदाखेरि उता बोर्डरमा पुगेर मोबाइल अफ गरेर उड्न तयारी भएका होइनन् र यिनीहरू, होइन र?
होइन, यो टिकापुरको जग्गा प्रकरणमा त उनी पनि बुझिएकै छैन, नक्कली भुटानी के के छ।
त्यसरी छोड्नुहोस् न, कति गरी हेर्नुहोस्, 2-3 खर्बभन्दा बढी खाएका छन् यिनीहरूले, अर्ब त छोडिदिनुहोस् है, 2-3 खर्बभन्दा बढी खाइ।
मान्छे यो सरकारबाट केही आएको छैन, यो देशलाई समृद्ध लाने, समृद्धितिर लाने, विकास गर्ने भन्ने कुराहरू गरिराख्नुहुन्छ।
यो त भ्रष्टाचार गर्ने, भ्रष्ट बचाउने दुईटा मात्रै उद्देश्य हो, भ्रष्टाचारीलाई बचाउने होइन।
ए दुईटा मात्रै हुँदैन।
अब यो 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 के अरे यो चियाबारीको के नाम रे,
यो गिरिबन्धु भन्नु,
गिरिबन्धु त अहिले अलिकति देखिएको हो, यो कोभिडको बेलामा औषधिको पैसा खाने त्यो के अरे ओम्नी काण्ड।
ओम्नी काण्ड
अब यो के के काण्ड हेर्नुहोस् न यहाँ, यो अहिलेको तपाईँको लेख्दा बा भनेर बोलेको छ त अस्ति त्यो बिचौलियाले, त्यो बा भन्ने को?
हो, राजकुमार गुप्ताको काण्ड, रञ्जित हो,
अनि त्यो तपाईँको चाहिँ त्यो भुटानी शरणार्थी काण्डमा यो तपाईँको ओलीको त्यो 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 प्राइभेट के अरे त्यो चुनाव, त्यसलाई 1 करोड बुझाएको भनेर त बोलेको छ त।
स्वकीय सचिव
यो अहिले अख्तियारको प्रमुख छैन, सुन्नुहोस् न, अख्तियारको प्रमुखले 1 करोड दिएको भनेर बोलेको छ त।
अहिले पनि हुनुहुन्छ उहाँ त।
रामबहादुर बादलको चाहिँ तपाईँको उसमा लगेर गाडीमा 1 करोड कति कति बोलेको छैन त। खोज्दै जानुहोस्, खोज्दै जाने हो भन्दै हेर्नुहोस्, हामी जस्ता दरो हो नि
बालकोट र बुढा नीलकण्ठ हल्लिने भएपछि सरकार ढल्यो होइन पहिला।
आम नेपालीहरू सक्दो भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई बचाउने, यो दुईटा मात्रै उद्देश्य।
तर प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ।
अब बेलो हो भने किरा परेर स्याउ स्याउ मर्ने छ त्यो व्यक्ति। त्यस्तो झुटो कुरो बोल्ने हो, त्यस्तो कुरो नि बोल्नुहुन्छ।
होइन, नहेर भएर त केही नगर्नु भयो हुन त राजीनामा दिनुभयो है राजकुमार गुप्ताले।
सुन्नुहोस् न, अब त किरा पर्छ, किरा पर्छ त्यस्तो मुखमा।
ए किरै पर्छ अब,
देश बेचेर खाइसक्यो सबै पऱ्यो, अब यस्ता कुरा बोल्नुहुन्छ तर पत्याउनुहुन्छ? अब त किरा पर्छ स्याउ स्याउ, कति पत्याउनुहुन्छ तपाईँले, कति झुट बोल्ने?
झुटको पनि पराकाष्ठा भयो,
संसारमा, नेपालमा छोड्नु, संसारमा यति फटारती झुट मान्छे कसैलाई भन्नुहोस् त? जनतालाई यो र त्यो, अहिले त टिकटक र त्यो उसको सहारा लिनु परेको छ, हिरो हुनु परेको छ, केही काम गर्नु माको केही पनि छैन। त्यो झापामा अस्ति हस्पिटल देख्नुभयो, पोहोर साल जग्गादाताले उद्घाटन गरिसकेको हस्पिटल हेर्नुहोस् त, हिजो अस्ति उद्घाटन गरे नि, उसलाई उद्घाटन गरेपछि बेली ब्रिज अस्ति त्यहाँ आर्मीले बनाएको त्यो बेली ब्रिज त्यो अस्थायी पुल होइन,
जता पनि नाम लेखाउनु हतार हो।
त्यो बेली ब्रिज त अस्थायी हो क्या।
होइन, यो धरहरा अझै बनिराखेको छ, यो 3 वर्ष अगाडि नै उहाँले उद्घाटन गरिसक्नु
अनि तपाईँको मेलन्जीको खाले पानी कति उद्घाटन गरिसक्यो, अनि 200 कतिवटा हस्पिटलको शिलान्यास गरे होइन।
हो।
यस्तो अब त मैले त्यो मुखमा त्यो के पर्छ क्या, अब कुरा बुझ्नुहुन्छ, यो अति भइसक्यो। यो यस्ता मान्छेहरू दुर्भाग्य यस्तो नेपालको हेर्नुहोस्, यस्ता झुट फटा नबोल्नु नि पऱ्यो। शेरदेउबा जस्तो चुलाएर बस्ने भइगयो नि, 1 करोड झुट बोलेर दुईटा काम पनि नगर्ने मान्छे यस्तो देशको लागि दुःख, देशको लागि श्राप हो। यस्तो मान्छेको जन्म हुनु नेपालमा, जन्म हुनु नेपालमा श्राप हो।
चर्चा गर्नु पनि समयको
तपाईँको छोड्नु प्रधानमन्त्री त अब कस्ता मान्छे हुने भए यो श्राप हो देशको लागि।
ए केपी ओली जन्मनु नै श्राप भयो यो देशको लागि। होइन, कहिलेसम्म टिक्ला डाक्टर साहब यो सरकार?
मलाई केही पनि थाहा छैन। अब यसमा के छ भने यी सबै तिनवटा चारवटा माफिया मिलाएको छन् यसमा, यो प्रचण्ड, खड्गदेव के अरे ओली र यो तपाईँको देउबा, यी तिनटै मेरो हातबाट फुस्किएपछि उसको हातमा उता गर्नै पर्छ होइन।
ए ए आलो पालो भागभन्डा गरिसकेको छ नि त।
किनभने के को लागि भ्रष्टाचार गर्न, भ्रष्टाचारले बचाउनु, यति हो। किनभने यिनीहरू कानुन माथि छन्, पुलिसभन्दा यी माथि, अदालतभन्दा यी माथि, संविधानभन्दा माथि।
हजुर।
यो स्थितिमा यदि भोलि विद्यादेवी भण्डारी जितेर आइन् भने चाहिँ यिनीहरू कानुन मुनतिर पार्ने छन् है।
र अब त्यो राष्ट्रपति भएको मान्छेले उठ्न हुन्छ हुँदैन मलाई थाहा छैन, तर तिनलाई जिताउनु पर्छ। तिनी चाहिँ कालु पाँडेको सन्तान हुन्थे, कुरा बुझ्नुहुन्छ?
हजुर हजुर।
कालु पाँडेको माइलो छोरो, जेठो छोरो वंशराज पाण्डे, रणसुर पाण्डेको सन्तानको छोरी हुन्थे नि वृन्दा पाण्डे।
ए विद्या पाण्डे। हजुर।
तिनमा केही रगत छ होइन, तिनी आइन् भने चाहिँ यी चाहिँ कानुनमाथि बस्ने र संविधानमाथि बस्नेलाई मुन्तीले ल्याउँछन् भन्ने मलाई आश लागेको छ है। त्यो चाहिँ अब मलाई त्यो आश लागेको छ, किन तिनी त्यो भ्रष्टाचार हेर्नुहोस्, माओवादी होइन यो छ नि यो माकुने, त्यो देख्दै अनुहार पनि मर्ला जस्तो, त्यो प्रधानमन्त्री हुने बेलामा एनजिओसँग मिलेर भाइ आर्मीलाई त खानै लाग्यो यसले त, यस्तो फटा मान्छे मैले पटक पटक बोलिसकेँ भने सुन्नुहोस् न, एउटा त्यो मन्जरी शर्मा कि मन्दिरा शर्मासम्म नि लागेर आर्मीलाई मानवाधिकारको बात लागेर आर्मी संस्था ढाल्नलाई एउटा नजिर बनाउनलाई शान्ति सेनामा रहेको हाम्रो एकजना बस्नेत नाम नलिउँ मेस साहबलाई प्रधानमन्त्रीले उहाँबाट शान्ति सेनालाई झिकाएर हेग पठाउनलाई करोड लाखौँ डलर खाने त्यसबाट दियो प्रधानमन्त्रीले।
ए विद्याले चाहिँ सँगाल्छन् यो देशलाई सही बाटोमा सम्हाल्न सक्छन्? ए तपाईँ बहालै हुनुहुन्थ्यो होला त्यति बेला।
त्यसपछि के भयो भन्नुहुन्छ भने एयरपोर्टमा ल्याउनु भयो, पुलिस लाएर बुझाएर हेग पठाउनु भयो यो माकुनेले। देशको प्रधानमन्त्री हेर्नुहोस् न, यो यस्तो फटा। अब के भयो, यतिखेर विद्यादेवी भण्डारी रक्षा मन्त्री थिइन्, छत्रमान सिंह गुरुङजी चाहिँ प्रधान सेनापति, उहाँ सिङ्गापुर जानुभएको थियो।
हो।
यहाँ तोरण जङ्गबहादुर सिंह भन्ने रथी कामु प्रधान सेनापति हुनुहुन्थ्यो। मैले थाहा पाएअनुसार अब उहाँले विद्यादेवी प्रधान सेनापति सोध्नुभयो, सरकार के अरे सर यो त यस्तो हाम्रो आर्मीलाई नचाहिने एलिगेसन लाएर प्रधानमन्त्रीसँग मिलेर एक पठाउने हुन्न भनेपछि छत्रमानले सिङ्गापुरमा डगमगाएर कुरा गरेका छन्, उनले जवाफ दिन सकेका छैनन्। यी गणतन्त्री चिफहरू हामीलाई पनि थाहा छ नि। त्यसपछि यी कामु प्रधान सेनापति तोरण जङ्गबहादुर सिंहले रक्षा मन्त्री विद्यादेवी भण्डारीले सबै कुरा भनेपछि ल आर्मीले गएर प्लेन गर्नुहोस्, त्यहाँ पुलिसले चाहिँ छुन दिने होइन, त्यो मेयर साहबलाई लिएर गएर आर्मीले राख्ने, पऱ्यो भने गोली ठोकिदिनुहोस्। हेर्नुहोस् यति भनेकी छन् है। देशप्रेम तपाईँको हलदारको लागि होस्, सिपाहीको लागि होस्, त्यो त तपाईँको एउटा प्रधानमन्त्रीले नलाएको प्रुभेन नभएको एलिगेसनमा एउटा एनजिओसँग लगाएर त्यो उसलाई हेगमा पठाउन सकेका भए त्यो एउटा नजिर बनाएर, जसरी पिनोचेलाई बनायो नजिर, लखौँ करोडौँ डलर बक्सिने हेर्नुहोस् भन्दाखेरि यस्तो अपराधी प्रधानमन्त्री देशको हुन्छ भने, अनि यस्ता व्यक्तिहरू तपाईँका देशका भूमि मिचेर खान्छन् भनेदेखि, बेचेर खान्छन् भनेदेखि, यो हिसाबले मैले विद्यादेवी भण्डारीजीलाई कालु पाँडेको चाहिँ सन्तान हो, एउटा यिनमा देशप्रेम छ, यिनीहरूले यो माटोको माया गर्छन् र मलाई लाग्छ मदन भण्डारीको जब जनताको बहुदलीय जनवादमा राजासहितको प्रजातन्त्र हो, तिनलाई पुनः ऊ गर्ने हुनेछ भन्ने मैले आशा लिएको छु। मेरो शुभकामना छ उहाँलाई।
तर कतिपयले राष्ट्रपति भइसके मान्छे फेरि दलको नेता कार्यकर्ता हुने मन्त्री प्रधानमन्त्री हुने कुरा
अब त्यो नियम कानुनले तपाईँको भोलि गएर निर्वाचन आयोगले जे भन्ला त्यसमा मेरो केही पनि भन्नु छैन।
शोभनीय भएन भन्छन्।
मैले व्यक्तिगत कुरा गरेँ। यो माधव नेपाल प्रधानमन्त्री र उहाँ चाहिँ रक्षा मन्त्री हुँदाखेरि यो माधव नेपाल भन्ने यो हेर्नुहोस् इन्डियन दलाल राजा वीरेन्द्र इन्डियन आर्मी लिएर उहाँ चाहिँ अपहरण गरेर लानुपर्छ भनेर बोले होइन त।
67 सालतिरको कुरा हो।
मदन भण्डारीले झपारे त आइरहेछ त किताबमा। अब यस्ता यस्ता दलालहरू देशमा हेर्नुहोस् न। अब अन्तमा भन्नु पर्ला, हेर्नुहोस् मैले अस्ति अन्तमा एउटा कसको मैले इन्टरभ्यू सोधेँ, भारतीय राजदूत यो रञ्जित रे, रञ्जित रेले नेपालको चाहिँ विस्मरण गर्छ उसले।
हो।
जतिखेर ऊ नेपालमा राजदूत रहेछ, खड्गप्रसाद ओली चाहिँ गृहमन्त्री रहेछन्। यस्तो भनेको छ कि उसले त्यो खड्गप्रसाद ओलीले महाकाली सन्धि गराएर भारतलाई फाइदा गराउने पनि उही हो। गृहमन्त्री हुँदाखेरि इन्डियन गृहमन्त्रीले भन्दा खड्गे ओलीले भारतको लागि त्यति काम गरिदियो, हाम्रो लागि सबै उसले खबर दिन्थ्यो भने त्यसरी बोलेको छ। हेर्नुहोस् त, होइन
होइन, अस्ति महाकाली सन्धि ठिक थियो भनेर मदन भण्डारीको जन्मदिनकै अवसरमा भने त अहिले।
सुन्नुहोस् न, रञ्जित रेले खड्ग प्रसाद ओलीलाई उनको घरमा पालेको तपाईँको एउटा त्यो के हुन्छ नि, त्यो अब नोकर त भन्न नमिल्ला, त्यस्तो गरेर बोलेको छ।
ए
हेर्नुहोस् त, ऊ महाकाली सन्धि गराइदिनु नाइके पनि उही, त्यसपछि के त ऊ गृहमन्त्री हुँदा बाहिरको खबर हामीलाई आउँथ्यो, उनले जस्तो अहिलेसम्म मद्दत कसैले गरेन भनेर रञ्जित रेले भर्खर बोले। हेर्नुहोस् त, यस्तो खड्गे ओली
राष्ट्रवादी हुन्छ अहिले?
प्रधानमन्त्री सम्मान्य नै हुन्छ, मन्त्री मान्य नै हुन्छ, राष्ट्रपति सम्मान्य, म सम्मान गर्छु यो पदलाई, तर यी पात्रहरू नाक थुनेर तपाईँको बान्ता आउने भइसके। अब कतिजनालाई सम्मानेर माने भन्नुहोस् त।
होइन, महाकाली सन्धि ठिक थियो भने अस्ति त सार्वजनिक कार्य।
यसलाई भनिहालेँ नि, अब त त्यहाँ ऊ पर्छ है फेरि त्यो, अब त्यो फड्किने उसमा किरा पर्छ। अब यस्तो धेरै बोल्यो भने यो फटा अति भइसक्यो, फटाइ कोटाइ गर्ने।
हस्
यो चाहिँ हेर्नुहोस्, अब हामी मिलेर फेरि भन्छु, हाम्रो सनातन धर्म, फक्रेको प्रजातन्त्र र राज संस्था यो मुलुकको लागि अपरिहार्य छ। धन्यवाद।
हस्।
समाजको आवाज.com।